भण्डारीको मृत्युपछि पोस्टमार्टम त हजुरले गर्नुभएको रहेछ।
टिममा म पनि थिएँ। फाइन्डिङ्सहरू त क्लियर कट नै छ, उहाँलाई मारेको हो।
हो।
कुनै त्यसमा दुविधा डाउट हुने।
पानीमा डुबाएर मारेको कि घाँटी थिचेर मारेको कि कुटी कुटी मारेको कि?
पानीमा डुबाएर मारेको होइन, पानीमा डुबाएर उहाँलाई पानीमा होइन, होइन, पानीमा डुबाएको चाहिँ होइन। पानीमा डुबाएको मान्छेको फोक्सोमा पानी हुन्छ।
ओके।
मदन भण्डारीको फोक्सोमा पानी थिएन।
त्यो प्रतिवेदन जसो तपाईँहरूले पोस्टमार्टम रिपोर्ट बाहिर ल्याउनु भयो, त्यो त्यही रूपमा प्रसारित भयो कि त्यसलाई कटिङ गरियो पछि?
धेरै कटिङ गरिएन, एज it is जसले जस्तो फाइन्डिङहरू दिएका थिए त्यो फाइन्डिङ नै बुझाएको हो र हत्या हो भन्ने कुरा भनिएको हो। तर पर्सनल्ली मेरो त तपाईँले रिपोर्ट हेर्न सकिहाल्नुहुन्छ, यसकारण उहाँलाई मारेको भनेको छ।
तपाईँहरूको रिपोर्टमा त्यही भन्नुभएको थियो। Do you have copy of that?
छ, कपी छ। कति थरीका भ्रष्टाचारीको मुख हेर्न मन छ, उहाँका अगाडि म खडा गरिदिन्छु प्रमाणसहित। एकजनालाई कारवाही गरेर देखाउनुहोस्।
को कोसँग कति खानु भएको छ?
को कोले कति खाएको छ म सर्लक्कै खडा गरिदिन्छु, खडा कारवाही गरेर देखाउनुहोस्। डाक्टर रामप्रसाद उप्रेतीले च्यालेन्ज गरौँ यस मुलुकको प्रधानमन्त्रीलाई, त्यो गर्ने हिम्मत छ मसँग। 50-60 वर्षदेखि चिन्छु, हिँडेको बाटो एउटै हो, पढेको स्कुल एउटै हो, सोचाइ एउटै हो। अलिकति फरक चाहिँ काट्नमा म गइनँ, त्यति काट्नमा चाहिँ म गइनँ, जेल परिनँ, तर बाहिर बसेर पनि कम योगदान छैन मेरो मूल्याङ्कन।
अलि पछाडि पर्नु।
अब म खोज्छु पार्टीभित्र, त्यही पार्टीभित्र त्यहाँ बनाएका मैले बनाएका।